नमस्ते, it's me Tangsang Gagan. आज म तपाईँलाई यो दोमुखाको परिसरमा कस्तो रहेको छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँदैछु। दोमुखामा चाहिँ यसरी मेनली पिकनिक स्पोट हो यो, होइन। यता उहाँहरू नाचिरहनु भएको छ, साइड साइडमा धेरै ठाउँहरूमा चाहिँ यहाँ नाचिरहनु भएको छ, रिसोर्ट जस्तो होइन। यता साइडमा यहाँ बसेर आएर तपाईँहरू घुम्नु पनि सक्नुहुन्छ, चिया बसेर खाने, मतलब एकदमै शान्त स्पेस, वरिपरि जङ्गलले चाहिँ घेरिरहेको अवस्था छ होइन। र यहाँ चाहिँ हरेक जुन प्रोग्रामहरू पनि उहाँहरूले चाहिँ गर्नुहुन्छ। र यता साइडमा छातै छाताले चाहिँ जुन सजाएको ठाउँ पनि छ, म जुन कुरा पनि देखाउनेछु। अझ म थोरै यहाँको भ्लग चाहिँ देखाउनेछु तपाईँहरूलाई। यहाँनिर याक्थुङबा अथवा किराँती लिम्बू जातिहरूको चाहिँ उहाँहरूको यहाँ सानो घर पनि रहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो छ। अनि म केही समय पछाडि फेरि दोमुखामा चाहिँ एकदमै उहाँहरू पौडी खेल्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ स्पोर्ट डेट भएको ठाउँहरू पनि देखाउनेछु। र मेनली यहाँ चाहिँ बच्चाहरूको लागि एकदमै खेल्ने ठाउँहरू पनि छ। यता साइडमा म तपाईँहरूलाई देखाउँदैछु, यस साइडमा चाहिँ यस्तो खालको छ भने अहिले साँझ साँझ परिसकेको कारणले खासमा अहिले मान्छेहरू पनि त्यति हुनुहुन्न। यता यो साइडमा यसरी चाहिँ बसेर स्विङ पनि खेल्न सक्नुहुन्छ तपाईँहरूले भने धेरै रमाइलो चिजहरू छ यता साइडमा होइन। हात्ती पनि ठुलो रहेछ यहाँ साइडमा, म तपाईँहरूलाई देखाउनेछु यतातिर। यता साइडमा ठुलो हात्ती यहाँनिर छ, देख्दै हुनुहुन्छ तपाईँहरूले होइन। अब तपाईँहरूलाई म एउटा ठुलो झर्ना जस्तो खोलालाई चाहिँ नदी चाहिँ म देखाउँदैछु यहाँनिर। गयो सर, आउनु त माथि, हामी पनि खिचौँ न, कति अरूको मात्रै खिच्नु होइन त, एउटा भिडियो बनाउनु त। हजुर, यस्तो राम्रो भ्यू चाहिँ रहेछ यो दोमुखामा पनि, म एकदमै आश्चर्य लाग्यो हेर्नुहोस् त, वाउ यस्तो राम्रो छ है। ओके हजुर,
फेरि यहाँ छ है।
ओके,
अब यहाँ एउटा राम्रो सुन्दर
कस्तो लागिरहेको छ यहाँको भ्यू तपाईँलाई?
अब दोमुखा त्यसमा राम्रो ठाउँ छ, यहाँको भ्यू आनन्द।
ओके, यो चाहिँ काठमाडौँको जुन न्यु रोडतिर एक टाइममा चाहिँ यसरी चाहिँ भाइरल भएको थियो, तर जुन चाहिँ कन्सेप्ट चाहिँ यहाँ दोमुखा पनि ल्याएर चाहिँ उहाँहरूले राख्नु भएको रहेछ जस्तो लागिरहेको छ मलाई मेरो विचारमा होइन।
म पनि यो दोमुखामा दुईचोटि आइसकेँ यो वर्ष चाहिँ
हजुर, यस्तो रहेको छ हेर्नुहोस् ठ्याक्कै होइन दोमुखाको यस्तरी चाहिँ।
राखेर चाहिँ होइन सुन्दर बनाउने काम भएको छ।
हजुर,
यहाँ चाहिँ धेरै अहिले चाहिँ आएर टिकटक बनाउने होइन, भिडियो बनाउने, रिलहरू बनाउने त्यस्तो काम गरिरहेको छ।
हजुर,
त्यस भन्दाखेरि यसले चाहिँ थप आकर्षण बनाएको छ दोमुखालाई चाहिँ। ओके, त्यस भन्दाखेरि अब
ओके। कुनै टाइममा डेटिङ सेटिङ लिएर आउनु भएको थियो यहाँ
अनि त्यस्तो छैन, मेरो अब गर्लफ्रेन्ड अब छैन, अब गाह्रो छ
नभएको कारणले सिङ्गल होइन कि सिङ्गलै जाने विचार छ तपाईँलाई, नबनाउने त?
होइन। अब त्यो भोलि होइन, अब एकजनाबाट सातजना हुन्छ अरे होइन, अब बनाउँदैछ होला।
ओके, यतातिर चाहिँ हेरौँ न एकचोटि साइडमा यता गएर होइन।
अब यहाँ त एकदम राम्रो छ।
ओके,
हाम्रो यहाँ यो शालिग हाम्रो फाल्गुनन्द,
फाल्गुनन्दको शालिग पनि रहेको रहेछ होइन। हामी यतातिर फर्काउँछौँ क्यामेरालाई। ओके, ल यस्तो शालिग रहेछ यहाँनिर होइन।
फाल्गुनन्दको शालिग एकदमै हाम्रो 16 विभूति, राष्ट्रिय विभूति फाल्गुनन्दको शालिग पनि यहाँ बनाएको छ छाताले।
हजुर, ओके, 16औँ राष्ट्रिय विभूति। मेनली चाहिँ मलाई आकर्षण गरेको चाहिँ यही छाताले हो होइन।
ओके,
मैले अघि नै भनिसकेँ होइन। तपाईँहरू पनि यहाँ आएर चाहिँ बस्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। यहाँ बदामको जुन बोट जस्तो होइन, यहाँ बिरुवाहरू छ, टन्नै बिरुवाहरू रोप्नु भएको रहेछ यहाँनिर होइन। अनि एकदमै रमाइलो छ, तपाईँले यहाँ रमाइलो गर्नु सक्नुहुनेछ साइडमा होइन। अनि यता साइडमा चाहिँ फुलहरूले चाहिँ सजाइरहेको अवस्था छ यहाँनिर होइन। यसरी मेन आकर्षण क्षेत्र चाहिँ यहाँ छ। दामी छ नि त है यो त, म्युजिकमा डङ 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 गरेर होइन, म्युजिकै खेल्नु जस्तो भइसक्यो नि त।
नमस्ते, म कविराज। अहिले म यो दोमुखा भन्ने ठाउँमा आएको छु। दोमुखा चाहिँ यो 87 धामको सबैभन्दा सुन्दर ठाउँ र पूर्वकै सुन्दर ठाउँ पनि हो। सायद म चाहिँ यो बाल्यकालदेखि यहाँको परिचित भएकोले गर्दाखेरि यहाँ आन्तरिक तथा बाहिरी पर्यटनको निम्ति चाहिँ अहिले यहाँ धेरै डेभलप भइसकेको छ। लोकल स्तरबाट चाहिँ यसलाई चाहिँ डेभलप गर्नको लागि चाहिँ सबै लागिरहेछन्। त्यसमध्ये अब विभिन्न निकायहरू छन्, अब प्रदेश केन्द्र हुँदै त्यस भन्दाखेरि अहिले चाहिँ यो झापाको सबभन्दा सुन्दर ठाउँ दोमुखाको बारेमा थोरै जानकारी गराउन खोजेको मैले।
म यसलाई चाहिँ यस्तरी क्लियर अलिकति बनाउनु पर्ला जस्तो छ। म तर आउँछु है, पुरै निकालिदिन्छु ल।
तपाईँ
रातो बलिरहेछ, रातो चलिरहेछ,
रातो रातो छैन,
त्यो रातोमा थिच्नु त चल। साँझ भइसकेको छ। हामी यो दोमुखालाई चाहिँ मेनली अलिकति एकदमै तपाईँहरूले पनि यहाँ यो ठाउँमा चाहिँ आएर चाहिँ एकदमै रमाइलो गर्न सक्नुहुन्छ। राम्रो छ। यो चाहिँ याक्थुङबाहरूको रहेछ होइन। अनि साइडमा त छाताको देखि नै भयो होइन। यहाँको वरिपरिको परिसर यस्तै हो। ल नमस्ते, यति नै छोटो होइन, रात भइसक्यो, हामी पर्खिराख्नु भएको छ।
लु जानु
यहाँ चाहिँ कति बजीसम्म? 5 बजीसम्म मात्र होला नि सायद होइन। 5 बजी रातिसम्म, 6 बजीसम्म चाहिँ यहाँ तपाईँहरू यहाँ बस्न सक्नुहुन्छ।
6 बजीसम्म हो।
6 बजे राति पश्चात चाहिँ क्लोज हुन्छ यहाँनिर। त्यसैले चाहिँ यहाँ आएर चाहिँ बिहानदेखि नै तपाईँहरू यहाँ बस्न सक्नुहुन्छ, तर 6 बजीदेखि चाहिँ क्लोज हुँदो रहेछ भन्ने कुरा जानकारी पनि दिन चाहेँ तपाईँहरूलाई। जिप लाइन भन्नु भन्छ भने चाहिँ यो माथि डाँडाबाट चाहिँ पल्लो डाँडासम्म जिप लाइन बनाउने, त्यहाँदेखि यहाँ जुन डाँडादेखि यहाँ डाँडासम्म चाहिँ एउटा पुल हालिदियो भने विश्वको सबभन्दा ठुलो यो चाहिँ पर्यटकीय क्षेत्र हुन्छ जस्तो लाग्छ मेरो विचारमा। तपाईँहरूले पनि यहाँ आएर अवलोकन गर्नुहोला, रमाइलो गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Thank you very much. नमस्ते, this is Tangsang.